सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई यो हाम्रो कपिलवस्तु जिल्ला कपिलवस्तु नगरपालिका अन्तर्गत यो जगदीशपुरको तालको बारेमा मैले हजुरलाई देखाउन चाहेँ दृश्यहरू। अब यो जगदीशपुर ताल तपाईँको 100 बिघामा तपाईँको यो ताल फैलिएको छ। त्यो भएर मैले यो तालको दृश्यहरू मैले देखाउन चाहेँ। यहाँ धेरै यसलाई सिमसार क्षेत्र भनेर घोषणा गरिएको छ र यसमा पर्यटकहरू पनि धेरै आउने गर्नुहुन्छ यसमा यो हेर्नको लागि। त्यो भएर यहाँ यो सिमसार क्षेत्र घोषणा गरियो। त्यो भएर यसमा चाहिँ नि विकास जुन तीव्र गतिमा हुन सक्ने भएको त छैन, तर यसमा चाहिँ नि हामीहरूले विकासको आशा हामीले खोजेका छौँ। त्यो भएर यो सिमसार क्षेत्रको मैले हजुरलाई भिडियो देखाउन चाहेँ। यो 100 बिघा अन्तर्गतमा फैलिएको छ। यो तपाईँको कपिलवस्तु जिल्ला अन्तर्गत कपिलवस्तु नगरपालिकामा पर्छ यो। त्यो भएर यो ठुलै छ र सिमसार क्षेत्र घोषणा गरिएको छ र यहाँ चराचुरुङ्गी बस्ने भनेर राखियो, सिमसार क्षेत्र भनेर भनियो। त्यो भएर हजुरलाई मैले देखाउने क्रममा यो सिमसार क्षेत्रको मैले देखाउन चाहेँ दृश्यहरू। अब हजुरले अन्त पनि देख्नुभयो होला, तर यो 100 बिघाको अन्तर्गतमा धेरै ठुलो छ। त्यो भएर मैले हजुरलाई धेरै भिडियोहरू देखाउने क्रममा मैले यो पनि हजुरलाई देखाउन चाहेँ। र यहाँ कमसे कम पनि 100 जातिका चराहरू छन्। ल हेर्नु, यो एरियाको हिसाबले धेरै ठुलो छ, 100 बिघामा छ। झट्ट हेर्दा पानी पानी देखिन्छ, उस्तै हेर्दाखेरि समुद्र जस्तै नै देखिन्छ। त्यो भनेर मैले भन्न चाहेँ। तपाईँ यहाँ जति पनि अथवा तपाईँ तनावमुक्त हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ अरे भने यहाँ आएर यो दृश्यहरू हेर्नुभयो भने तपाईँको मन शान्त हुनेछ। यो मैले हजुरलाई देखाउन चाहेँ। हुन त यो धेरै पुरानो भए पनि विकासको मामलामा त्यति विकासको मामलामा फड्को मार्न सकेको छैन। त्यसै कारणले हजुरलाई मैले यो पोखरीको मैले सबै देखाउन चाहेँ। ल हेर्नु कति छ भनेर यसको खेवाहरू मैले सबै देखाइदिन चाहेँ हजुरको लागि। यो हाम्रो कपिलवस्तु जिल्ला अन्तर्गत कपिलवस्तु नगरपालिकामा रहेको जगदीशपुर ताल मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नु, लगभग यहाँ 100 जातिका चराहरू पाइन्छन् मैले भन्न चाहेँ। यसै गरी भिडियो मन परे लाइक गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। मेरो युट्युब च्यानलमा मैले सबै सन्देशमूलक भिडियोहरू ल्याएको छु र हजुरलाई जगाउने खालको नयाँ ठाउँको नयाँ अनुभव के छ भनेर सबै चिज देखाइरहेको छु। र मेरो युट्युब च्यानलमा गएर हेर्नु भने कुनै नयाँ घटना अथवा विकास किन हुन सकेन, भ्रष्टाचारी भयो भने यहाँ किन भ्रष्टाचार भयो, कसले भ्रष्टाचार गर्यो भनेर पनि मैले त्यस्ता सबै सन्देशमूलक भिडियोहरू पनि देखाइरहेको छु भनेर भन्न चाहेँ।
र यो तालको बारेमा मैले हजुरलाई देखाउन चाहेँ, देखाएँ मैले भन्दै फेरि म पुनः सन्देशमूलक भिडियोहरू हजुरलाई फेरि मैले पुनः सन्देशैमूलक भिडियोहरू ल्याएको छु र पुनः फेरि मैले सन्देशमूलक भिडियो ल्याउने छु भन्दै म यो भिडियोबाट म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।